यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईँबाट नछुटोस्। God bless you.
को शीर्षक छ तपाईको कदम तपाईको विश्वाससँग मिल्नुपर्छ। सबैले भन्नुहोस् त, मेरो कदम मेरो विश्वाससँग मिल्नुपर्छ। Your action should match with your faith. तपाईको कदम तपाईको विश्वाससँग मिल्नुपर्छ। धेरैचोटि हाम्रो विश्वासले काम गर्दैन, किनभने हाम्रो विश्वाससँग हाम्रो कदम मिल्दैन, हाम्रो विश्वाससँग हाम्रो सोचाइ मिल्दैन, हाम्रो विश्वाससँग हाम्रो बोली मिल्दैन, अनि हाम्रो विश्वाससँग हाम्रो तयारी मिल्दैन। म तपाईँलाई बताउन चाहन्छु, फेथ वर्क्स, विश्वासले काम गर्छ, किनभने विश्वास चाहिँ क्रियाशील छ, यसले काम गर्छ। आमेन। विश्वास चाहिँ यो आत्मिकी बल हो, यो परमेश्वरको शक्ति हो, यसले काम गर्छ। विश्वासबाटै परमेश्वरले यो संसार बनाउनु भयो। हालेलुया। विश्वास शक्तिशाली छ। विश्वास गर्नेको निम्ति सब कुरा सम्भव छ भनेर प्रभु येशू स्वयंले भन्नुभएको छ। डाँडा हट भनेर प्रार्थना गर्यो भने पनि डाँडा हट्छ भनेर प्रभु येशू स्वयंले भन्नुभएको छ। हालेलुया, आमेन। विश्वासले काम गर्छ। तर म तपाईँलाई बताउन चाहन्छु, विश्वासले काम गर्नको लागि हामीले हाम्रो विश्वासलाई ठिक तरिकाले काम गर्न दिनुपर्छ। विश्वासले ठिकसँगले काम गर्नको लागि हाम्रो विश्वास अनुसारकै हाम्रो कदम, विश्वास अनुसारकै हाम्रो व्यवहार, विश्वास अनुसारकै हाम्रो बोली, विश्वास अनुसारकै हाम्रो सोचाइ, कल्पना र विश्वास अनुसारकै हाम्रो तयारी हुनुपर्छ। आमेन, आमेन। Think what you believe. त्यही सोच्नुहोस् जे तपाईँ विश्वास गर्नुहुन्छ। Speak what you believe. त्यही बोल्नुहोस् जे तपाईँ विश्वास गर्नुहुन्छ। Do what you believe. त्यही गर्नुहोस् जे तपाईँ विश्वास गर्नुहुन्छ। And prepare for what you believe. जे तपाईँ विश्वास गर्नुहुन्छ नि त्यसैको लागि तयारी गर्नुहोस्। आमेन। धेरैचोटि हाम्रो विश्वासले काम गर्दैन, किनभने हामी चाहिँ विश्वासलाई के सोच्छौँ भने भएपछि विश्वास गर्छु भन्ने जस्तो सोच्छौँ, भएपछि सोच्छु, भएपछि बोल्छु, भएपछि तयार गर्छु, भएपछि पाइला चाल्छु। होइन, प्रभु येशू स्वयंले भन्नुहुन्छ मर्कुस 11:24 पदमा, यसकारण तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख। आमेन। प्रभु येशू स्वयंले यो भन्नुभएको, सो पाएको छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। जे कुराको लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, जे कुराको लागि तपाईँले विश्वास गर्दै हुनुहुन्छ, यो भइसकेको छ भनेर हामीले पहिला विश्वास गर्नुपर्छ। विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता भन्छ हिब्रू 11:1। के हो त विश्वास भनेको? आशा राखिएको कुराको निश्चयता। निश्चयता भनेको ग्यारेन्टेड, स्योर के, अब निश्चित रूपमा यो छ भन्नु चाहिँ विश्वास हो। आशा चाहिँ हुन्छ होला, हुनेछ होला, अथवा हुनेछ, एक दिन हुनेछ, एक दिन आउनेछ, एक दिन पुरा हुनेछ। धेरै विश्वासीको विश्वास चाहिँ आशामा अड्किएको छ। एक दिन पाउँछ होला, एक दिन जुट्छ होला, यो त आशा हो। विश्वास चाहिँ हो शारीरिक रूपमा छैन होला, आँखाले देख्ने गरेर छैन होला, तर विश्वास चाहिँ उसले त्यो सोचेको हुन्छ, उसले त्यो कल्पना गरेको हुन्छ, उसले त्यो मनमा त्यसको चित्र देखेको हुन्छ, त्यसको अस्तित्व मनमा देखिसकेको हुन्छ, अस्तित्व कल्पनामा देखिसकेको हुन्छ। अनि विश्वासले भन्छ छ, विश्वासले भन्छ हुन्छ, विश्वासले भन्छ आउँछ। इनफ्याक्ट अब विश्वासले त धन्यवाद दिन थाल्छ, किनकि उसले देख्छ कहाँ? यो आँखाले होइन, विश्वासको आँखाले, मनको आँखाले। हालेलुया, आमेन। जस्तै मेरो गाडी आउनुभन्दा अगाडि नै मैले धन्यवाद दिएँ, किनकि त्यो गाडी मैले देखिसकेको थिएँ। कहाँ? विश्वासको आँखाले, कल्पनामा, मनमा। हालेलुया, आमेन। सबले भन्नुहोस् त, ग्लोरी टु गड, आमेन। लुका 1:37 पद यहाँनिर यस्तो लेखिएको छ, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। Nothing is impossible with God. परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। यसको मतलब उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। जस्तै असम्भव लाग्ने कुरा पनि उहाँले सम्भव पार्न सक्नुहुन्छ। आमेन। सेम त्यसरी नै कुनै कुरा तपाईँले हुँदैन कि जस्तो सोच्नु भएको होला, जुट्दैन कि भन्ने सोच्नु भएको होला, पुरा हुँदैन कि भन्ने सोच्नु भएको होला, सम्भव हुँदैन कि भन्ने सोच्नु भएको होला, निको हुँदैन कि भन्ने सोच्नु भएको होला, सुध्रिँदैन कि भन्ने सोच्नु भएको होला। वचनले भन्छ परमेश्वरको निम्ति सब कुरा सम्भव छ। हालेलुया। सब भन्नुहोस् त, परमेश्वरको निम्ति सब कुरा सम्भव छ। मर्कुस 9:23 पदमा यस्तो लेखेको छ, प्रभु येशू स्वयंले भन्नुहुन्छ, विश्वास गर्नेको निम्ति त सब कुरा सम्भव छ। हालेलुया। सब भन्नुहोस् त, विश्वास गर्नेको निम्ति त सब कुरा सम्भव छ। आमेन। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने यो कुरा सम्भव छ। सबैले भन्नुहोस्, यदि म विश्वास गर्छु भने यो सम्भव छ। आमेन। All things are possible for those who believe. जसले विश्वास गर्छ त्यसको निम्ति सब कुरा सम्भव छ। लुका 1:37 पदले भन्छ परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। मर्कुस 9:23 पदले भन्छ विश्वास गर्नेको निम्ति सब कुरा सम्भव छ। यसको मतलब के हो भने हाम्रो विश्वास चाहिँ परमेश्वरमाथि गरिएको भरोसा हो। हाम्रो विश्वासले हामीलाई परमेश्वरको शक्तिसँग जोड्दछ। यो हामीले गर्ने काम होइन, परमेश्वरले गर्नुहुन्छ। हामी चाहिँ उहाँले गर्नुहुन्छ, उहाँले पुर्याउनुहुन्छ, उहाँले सम्भव पार्नुहुन्छ भनेर विश्वास गर्छौँ। आमेन। अनि विश्वास चाहिँ निश्चयता हो, आशा राखिएको कुराको निश्चयता। के कुराको लागि तपाईँले आशा गर्दै हुनुहुन्छ? के कुराको लागि तपाईँले आशा राख्दै हुनुहुन्छ? अब सुन्नुहोस्, विश्वास चाहिँ त्यो कुरा भइसकेको छ भन्नु हो, हुनेछ, यो त आशा हो। अब धन्यवाद दिन थाल्नुहोस्, भइसकेको छ भनेर। एकचोटि तपाईँले प्रार्थनामा राख्नुभएको छ भने अब चाहिँ धन्यवाद दिन थाल्नुहोस्, यो कुरा भइसकेको छ भनेर। आमेन। एकचोटि परमेश्वरलाई जानकारी दिनुहोस्, प्रभु येशूको नाउँमा प्रार्थनामा उहाँलाई भन्नुहोस्, पुकार्नुहोस्, त्यसपछि फेरि दोबारा प्रार्थना नगर्नुहोस्। तपाईँले जुन कुराको लागि प्रार्थना गरिसक्नुभयो त्यो कुराको लागि फेरि घुमेर प्रार्थना नगर्नुहोस्। त्यो चाहिँ तपाईँको शङ्का हो। हिजो गरेको प्रार्थना भएन होला भने जस्तो हो, हिजो गरेको प्रार्थना सुनेन होला भने जस्तो हो। एकचोटि कुनै कुराको लागि तपाईँले प्रभुसँग प्रार्थना गर्नुभएको छ भने, येशूको नाममा पितासँग माग्नु भएको छ भने अब चाहिँ धन्यवाद दिनुहोस्, भइसक्यो भनेर। हालेलुया। छैन होला त्यहाँनिर, अस्तित्वमा छैन होला, तर तपाईँले विश्वास गरेको कारणले गर्दाखेरि अब त्यो कुरा अस्तित्वमा आउँछ। आमेन। अब्राहमले परमेश्वरलाई यसरी विश्वास गरे, उहाँले अस्तित्वमै नभएको कुरालाई पनि बोलाए अस्तित्वमा ल्याउन सक्नुहुन्छ। आमेन। विश्वासले बोलाउँछ। आमेन। विश्वासले बोलाउँछ, विश्वासले हटाउँछ। जे कुरा तपाईँलाई आवश्यक छैन त्यो कुरा हटाउँछ विश्वासले। आवाज दिनुपर्छ, हट भनेर। जे कुरो छैन त्यो कुरो विश्वासले ल्याउँछ, तपाईँले आवाज दिनुपर्छ, आइजा भनेर। हालेलुया। विश्वास गर्नेको निम्ति सब कुरा सम्भव छ। सबैले भन्नुहोस् त, विश्वास गर्नेको निम्ति सब कुरा सम्भव छ। हालेलुया। मर्कुस 11:22, 23 र 24 पद म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यहाँनिर यस्तो लेखिएको छ, येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। Have faith in God.
परमेश्वरमा विश्वास राख। अनि तल उहाँले भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। जसले परमेश्वरमा विश्वास राखेर आज्ञा दिन्छ, जसले परमेश्वरमा विश्वास राखेर कुनै शङ्का नगरिकन के भएको तपाईँ चाहनुहुन्छ, के पाउन तपाईँ चाहनुहुन्छ, के गर्न तपाईँ चाहनुहुन्छ, के बन्न तपाईँ चाहनुहुन्छ, उहाँमा विश्वास गरेर शङ्का नगरिकन हुन्छ भन्ने ठानेर आवाज दिनुहुन्छ नि विश्वासमा, त्यस्तै हुन्छ। हालेलुया। कतिजनाले यसलाई अब उल्टो बुझ्छ, पहाड त कहाँ हटाउन सक्छौँ हामी, यो पहाड त किन हटाउने, यो प्रकारको। यहाँनिर प्रभु येशूले पहाड भनेर के बताउन खोज्नु भएको भने असम्भव लाग्ने कुराहरू, हाम्रो मनलाई असम्भव लाग्ने कुराहरू, हाम्रो बलले नभ्याउने कुराहरू पनि यदि हामी उहाँमा भरोसा राखेर भन्छौँ भने, सोच्छौँ भने, गर्छौँ भने त्यो हुन्छ भनेको। यहाँनिर प्रभु येशूले पनि कुनै पहाड हटाउनु भएको थिएन। उहाँले एउटा अन्जिरको रुखलाई तँबाट अब उसो कसैले फल नखाओस् भन्नुभएको थियो। भोलिपल्ट त्यो रुख सुक्यो। अचम्म भयो, अचम्म भयो, मानिसको बोलीमा रुख सुक्यो। पत्रुसले सोध्यो, गुरुजी हेर्नुहोस् त, तपाईँले सराप दिनुभएको अन्जिरको रुख त सुकेछ। अनि प्रभु येशूले यो भन्नुभएको, विश्वास गर, तिम्रो बोलीमा शक्ति छ। आमेन। त्यही भन्छ मानिसको जिब्रोमा जीवन र मृत्युको शक्ति छ भन्छ हितोपदेश 18:21 पदमा। तिम्रो जिब्रोमा शक्ति छ, प्रभुमा आशा राखेर, प्रभुमा भरोसा गरेर, what you want, तिमी के चाहन्छौ विश्वास गर अनि बोल। के भएको चाहन्छौ विश्वास गर, परमेश्वरले त्यो तिम्रो निम्ति दिनुहुन्छ भनेर। शङ्का नगर, चिन्ता नगर, डर नगर, डर नमान। जब हामी शङ्का गर्छौँ, चिन्ता गर्छौँ, डर मान्छौँ, अटोमेटिकली हाम्रो सोचाइमा नेगेटिभ सोचाइ आउँछ, नेगेटिभ कल्पना आउँछ। राम्रो हुन पनि सक्छ तर नराम्रो हुन पनि सक्छ भनेर नराम्रो पो हामी कल्पना गरी पठाउँछौँ। तर हामी त विश्वासी हौँ, हामीले त जहिले पनि जुनसुकै अवस्थाको पनि जुनसुकै परिस्थितिको पनि राम्रो रिजल्ट कल्पना गरेर सोच्न थाल्नुपर्छ। आमेन। विश्वासले काम गर्नु अगाडि मैले हालैमा एउटा भनाइ सुने, मलाई मन पर्यो, सफलता दुईचोटि हुन्छ, एकचोटि मनमा अनि एकचोटि जीवनमा। धेरै चाहिँ हामी चाहिँ मनमा सफलतै छैन अनि एकैचोटि जीवनमा सफलता पाउनको लागि हामी कुदी पठाउँछौँ, सङ्घर्ष गरी पठाउँछौँ। होइन, सङ्घर्ष गरेर हामी सफल हुनु छैन। ख्रिस्टमा म धनी छु, ख्रिस्टमा म आशिषित छु, ख्रिस्टमा म सफल छु भन्ने विश्वास गरेर मनलाई त्यो कुराहरूले भरेर, मनमा सफल भएर, मनमा शान्तिमा जिएर, मनमा आनन्दमा जिएर, मनमा धनमा जिएर, मनमा, कल्पनामा, बोलीमा, व्यवहारमा, अनि त्यो कुरा हाम्रो जीवनमा, परिवारमा, सबै कुरामा। हालेलुया। हामीलाई परमेश्वरले यसरी जिउनको निम्ति बनाउनु भएको। संसारको मानिसहरू झैँ आफ्नो बलमा भरोसा गरेर होइन, संसारको मानिस झैँ आफ्नो योग्यतामा भरोसा गरेर होइन, संसारको मानिस झैँ चतुराई गरेर होइन। वचनले भन्छ धर्मीजन विश्वासले जिउँछ, अनि त्यो विश्वासले जिउने धर्मीजन हामीहरू हो। हालेलुया, आमेन। म तपाईँलाई यहाँनिर एउटा एकदमै दामी कुरो सिकाउन चाहन्छु। जस्तै उदाहरणको लागि मैले तपाईँलाई सिकाइसकेको छु फेथको प्रोसेस, विश्वासको प्रक्रिया। यो सुनाइबाट आउँछ, हृदयमा हुन्छ, मुखबाट प्रकट हुन्छ अनि व्यवहारमा देखिन्छ। हो किन भन्नुहोस् त? सुनाइबाट विश्वास आउँछ, हृदयमा हुन्छ, मुखबाट प्रकट हुन्छ। जे हामीले सुन्यौँ त्यही हाम्रो हृदयमा विश्वास बनेर बस्छ। जे हामीले विश्वास गर्यौँ त्यही नै हामीले हाम्रो मुखबाट भन्छौँ। जे भन्छौँ त्यसैमा हामी पाइला चाल्छौँ। यो विश्वासको नियम हो। आमेन। येशूको सुसमाचार हामीले सुन्यौँ, हृदयमा विश्वास गर्यौँ, मुखले भन्यौँ येशू नै प्रभु हुनुहुन्छ भनेर, अनि चाहिँ म धर्मी छु भनेर, म चाहिँ स्वर्गको नागरिक हुँ भनेर हामी जिउन थाल्यौँ। हो किन भन्नुहोस् त? म मऱ्यो भने पनि स्वर्ग जान्छु भनेर हामी जिउँछौँ नि त।
यो हाम्रो फेथ हो। जसरी तपाईँले उद्धारको लागि यो विश्वास चलाउनु भएको छ नि, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको हरेक कुराको लागि, बिग्रेको घर परिवारको लागि, बिग्रेको सम्बन्धको लागि, बिग्रेको छोराछोरीको लागि, बिग्रेको व्यापार व्यवसायको लागि, भइरहेको व्यापार व्यवसायको लागि, आर्थिक कुराको लागि, सम्बन्धको लागि, हरेक कुराको लागि तपाईँले यही तरिका तपाईँले अपनाउन सक्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर सुन्नुहोस्, वचन सुन्नुहोस्, तपाईँ धर्मी हुनुहुन्छ भनेर सुन्नुहोस्, तपाईँ आशिषित हुनुहुन्छ भन्ने वचन सुन्नुहोस्, विश्वास गर्नुहोस् म आशिषित छु भनेर, मुखले भन्नुहोस् म आशिषित छु भनेर, अनि जिउनुहोस् म आशिषित छु भनेर। मेरो श्रीमान सुध्रिन्छ भन्ने विश्वास गर्नुहोस्, मुखले भन्नुहोस् मेरो श्रीमान सुध्रिन्छ, अनि यसरी तपाईँ श्रीमानसँग व्यवहार गर्नुहोस्, सुध्रिसकेको छ। मेरो भविष्य राम्रो छ भन्ने विश्वास गर्नुहोस्, मुखले भन्नुहोस् मेरो भविष्य राम्रो छ भनेर, अनि यसरी जिउनुहोस्, चिन्ता नगरिकन, डर नमानिकन मेरो भविष्य राम्रो छ। आमेन। मेरो व्यवसाय वृद्धि हुन्छ। प्रभुको वचनमा तपाईँले प्रतिज्ञा पाउनुहुन्छ, आशिषको प्रतिज्ञा, सफलताको प्रतिज्ञा, प्रशस्तताको प्रतिज्ञा। विश्वास गर्नुहोस्, उहाँले मेरो भण्डारहरू भर्नुहुन्छ भनेर, मेरो व्यवसाय वृद्धि हुन्छ भनेर, सफल हुन्छ भनेर ढुक्क शङ्का गर्ने, चिन्ता गर्ने, डर मान्ने होइन। विश्वास गर्नुहोस् मेरो व्यवसाय राम्रो हुन्छ भनेर। मुखले भन्नुहोस् कन्टिन्यू मेरो व्यवसाय राम्रो हुन्छ भनेर। आमेन। अनि यसरी व्यवहार गर्नुहोस्, मेरो व्यवसाय राम्रो हुन्छ भनेर। यसरी कदम चाल्नुहोस्, मेरो व्यवसाय राम्रो हुन्छ भनेर। सबैले भन्नुहोस् त फेरि, विश्वास गर्नेको निम्ति सब कुरा सम्भव छ। तर विश्वासलाई हामीले ठिकसँगले काम गर्न दिनुपर्छ। धेरैचोटि हामी चाहिँ, मैले अघि नै भने, विश्वासलाई हामी आशा जस्तो सम्झिन्छौँ, हुनेछ अनि हात बाँधेर बस्छौँ, चुप लागेर बस्छौँ, केही नसोचिकन बस्छौँ। सोच्यौँ भने पनि उल्टो सोचेर बस्छौँ, बोल्यो भने पनि उल्टो बोलेर बस्छौँ। अनि बाइबल अनुसार त हामी धर्मी हो नि, पाप गर्दै जिउँछौँ। बाइबल अनुसार त हामी नयाँ सृष्टि हो नि, फोहोरी जस्तो भएर जिउँछौँ। बाइबलको वचन अनुसार हामी धनी हो, तर गरिब जस्तो भएर जिउँछौँ। बाइबल अनुसार, वचन अनुसार हामी आशिषित छौँ। एफिसी 1:3 पद अनुसार सब आत्मिक आशिषले उहाँले हामीलाई आशीर्वाद दिनुभएको छ। म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस् यहाँनिर। नोआलाई परमेश्वरले एउटा वचन दिनुभएको थियो, म पृथ्वीमा पानी पार्छु, तैँले जहाज बना भनेर। यही एउटा वचनलाई पक्रेर नोआले त्यो विश्वासमा पाइला चाले, आज्ञा पालन गरे। 120 वर्षसम्म पनि पर्खिन उनी तयार भए। शारीरिक रूपमा पानी पर्ला जस्तो उसलाई लागेको थिएन, मौसमलाई हेर्दाखेरि पानी पर्ला जस्तो थिएन, किनभने त्यो नोआको घटना चाहिँ अहिलेको यो इराक, इरान त्यो ठाउँतिर हो। त्यो ठाउँ चाहिँ होइन गर्मी ठाउँ। बाइबलविदहरूले भन्छ त्यति बेलासम्म पृथ्वीमा पानी परेको थिएन भन्छ। अब कहिले परे पनि कहिले काहीँ पऱ्यो होला झरी, यसो आधा घन्टाको लागि, एक घन्टाको लागि होइन, 2 घन्टाको लागि, तर कतिले पानी परेको थिएन भन्छ। परमेश्वरले भन्नुभयो म 40 दिन 40 रात पृथ्वीमा पानी पार्छु, तैँले जहाज बना। यो त पत्याउन लायक कुरा थिएन नि त, हो कि भन्नुहोस् त, होला जस्तो त थिएन नि त। तर नोआले वचन सुने, विश्वास गरे। विश्वासी जिउने चाहिँ यसरी हो। हालेलुया। वचनले भन्छ हामी आशिषित छौँ। होला तपाईँको अवस्थाले भन्दैन होला तपाईँ आशिषित भनेर, तपाईँको पृष्ठभूमिले भन्दैन होला तपाईँ आशिषित भनेर, तपाईँको छिमेकीले भन्दैन होला तपाईँ आशिषित भनेर, तर वचनले भन्छ नि त, प्रभुको वचनले भन्छ। हालेलुया। ल नपत्ता हेर्नुहोस् त, एफिसी 1:3 पदमा जाउँ त। हेर्नुहोस्, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। आमेन। वचनले भन्छ उहाँले हामीलाई सबै आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ। वचनले भन्छ त उहाँले हामीलाई आशीर्वाद दिनुभएको छ, आशिष दिनुभएको छ, सबै आत्मिक आशिषले उहाँले हामीलाई आशिष दिनुभएको छ। गलाती 3:9 पद तपाईँले पढ्नुभयो भने गलाती 3:9 पद, विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्।
13 पद तपाईँले पढ्नुभयो भने हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई सबै व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। 14 पदमा उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा आओस्। आमेन। अनि त्यो अन्य जातिहरू आज हामीहरू हौँ। अब्राहमलाई दिएको आशिष हामीमा आओस् भनेर येशूले हामीलाई व्यवस्थाको सबै श्रापबाट मोल तिरेर छुटाउनु भयो। अनि बाइबलले के भन्छ? हामी त आशिषित छौँ। अब्राहमको आशिषमा हामी आशिषित भएका छौँ। अब्राहमको आशिषले हामी आशिषित भएका छौँ। हालेलुया। हामीमा आशिष छ। मैले तपाईँलाई पहिला पनि भनिसकेको छु, आशिष भनेको चाहिँ फस्टाउन सक्ने अभिषेक। अब तपाईँ भन्नुहोला, खै त नभए मेरो घर, खै त नभए मेरो गाडी, खै त नभए मसँग प्रशस्त पैसा, धन सम्पत्ति, खै त आशिष। गाडी, घर, घडी, मोबाइल, यो आशिष होइन। यो त आशिषले जन्माएको फल हो, आशिषले ल्याएको नतिजा हो। वास्तविक आशिष तपाईँ भित्र छ। त्यो आशिष चाहिँ फस्टाउन सक्ने खुबी हो, फस्टाउन सक्ने अभिषेक हो। यसको मतलब येशूले हामीलाई सबै व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, सबै श्रापबाट धोइदिनु भयो, सबै श्रापहरूबाट पखालिदिनु भयो, सबै पापहरूबाट उहाँले हामीलाई शुद्ध पार्नुभयो अनि फस्टाउन सक्ने अभिषेक हामीमा बोलिदिनु भयो। फस्टाउन सक्ने अभिषेक उहाँले हामीमा राखिदिनु भयो। अब एउटा विश्वासीले खै त मेरो आशिष, खै त मेरो आशिष भन्दै ननसेन्स क्वेसन सोध्दै हिँड्ने होइन। म आशिषित छु भन्ने सोच्ने, म आशिषित छु भन्ने बोल्ने, मनस्थिति परिवर्तन गर्ने अनि आशिषित व्यक्ति झैँ हिँड्ने। मैले जे काम गरेँ त्यहाँ म फस्टाउँछु भन्ने जानेर काम सुरु गर्ने। मैले जेमा हात लगाएँ त्यहाँ म फस्टाउँछु भन्ने जानेर प्रभुसँग बुद्धि माग्दै, आइडिया माग्दै, हात लगाउँदै अगाडि बढ्ने। म जहाँ जान्छु त्यहीँ सफल हुन्छु भन्ने सोच्दै अगाडि बढ्ने। आमेन। एउटा गरे असफल होला, म त श्रापित रहेछु, होइन। एउटा गर्यो, सो के भयो, यो राम्रो भएन, सायद अर्को हुनसक्छ, सायद अर्को हुनसक्छ, सायद अर्को हुनसक्छ। बाइबलले भन्छ धर्मीजन 7 चोटि लड्यो भने पनि फेरि उठ्छ भनेर। आमेन। सो एउटा विश्वासी जिउने चाहिँ यसरी हो। वचनले भन्छ परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। सुन्नुहोस्, एउटा विश्वासीलाई जिन्दगीभरि प्रशस्तमा राख्नको लागि वास्तवमा विश्वासमा जिउन जान्यो भने यही एउटा पद पनि काफी छ। येशू मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। बिहान उठेर भन्नुहोस्, येशू मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। फेरि भन्नुहोस्, येशू मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। हालेलुया, आमेन, ग्लोरी टु गड। सुन्दाखेरि तपाईँलाई अचम्म लाग्न सक्ला, अब परमेश्वर फेरि स्वर्गबाट आएर तपाईँको जिन्दगी उहाँले बनाइदिनुहुन्न, तपाईँको जिन्दगी उहाँले सुधार दिनुहुन्न। उहाँले येशूलाई पठाइसक्नुभयो, काम सिद्धाइसक्नुभयो। हालेलुया। आत्मामा उहाँले काम गरिसक्नुभयो। अब तपाईँको जिन्दगी सुधार्ने काम तपाईँकै हो। विश्वास गर्नुहोस्, ठिक विश्वास गर्नुहोस्। तपाईँको विश्वास अनुसार तपाईँलाई हुन्छ। तिम्रो विश्वासको नाप अनुसार तिमीलाई होस्। तिम्रो विश्वासको नाप अनुसार, तिम्रो विश्वास अनुसार तिमीलाई होस्। सुन्नुहोस्, तपाईँको विश्वास अनुसार नै तपाईँलाई हुन्छ। अब मेरो प्रश्न, के विश्वास गर्दै हुनुहुन्छ? के तपाईँले विश्वास गर्दै हुनुहुन्छ? म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरमा भएर, परमेश्वरमा आशा भरोसा राखेर विशाल कुराको लागि विश्वास गर्नुहोस्। हालेलुया। यो जिन्दगी एकचोटि मात्रै हामीले पाउने हो, सिद्धेपछि सक्यो यो संसारको जिन्दगी। फेरि अर्को जन्म हुँदैन, फेरि अर्कोचोटि यो चोटि त्यस्तै भयो, अब अर्कोचोटि राम्रोसँग जिउँछु, हुँदैन। यही जिन्दगीलाई हामीले असल तरिकाले जिउनुपर्छ। येशू चाहिँ मर्नको लागि आउनु भएको, हामी चाहिँ जिउनको लागि आएको। म त आएँ तिमीले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा। प्रभु येशू स्वयंले भन्नुहुन्छ, चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, तर म त तिमीहरूले जीवन पाउन् भन्ने हेतुले आएँ, त्यो पनि प्रशस्ततामा, प्रशस्त मात्रामा। हालेलुया। यो जीवनलाई हामीले असल तरिकाले प्रशस्ततामा उहाँको उद्देश्यमा हामीले जिउनु पर्दछ। अनि सुन्नुहोस्, त्यो उत्तम जीवन जिउनको लागि पनि, असल जीवन जिउनको लागि पनि, शान्तिको जीवन जिउनको लागि पनि, स्वस्थताको जीवन जिउनको लागि पनि तपाईँलाई विश्वास चाहिन्छ। सबैले भन्नुहोस् त, हामीलाई विश्वास चाहिन्छ। आमेन।
हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।